सञ्चालकज्यूलाई आजको यो सेकेन्ड पोखरा इन्डुरो रेस 2024 कार्यक्रमका सभापति, यसै वडा पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष किरण बरालज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस कास्कीका सभापति किशोर दत्त बरालज्यू, जनप्रतिनिधिज्यूहरू, महाप्रभु धामका अध्यक्षज्यू लगायत मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आमा समूहका दिदीबहिनीज्यूहरू, सुरक्षाकर्मी र मिडियाकर्मी साथीहरू र आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न पार्टीबाट पाल्नुभएका साथीहरू, यहाँहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र हार्दिक हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। मलाई आज धेरै खुसी लागिरहेको छ। यो एउटा सेकेन्ड पोखरा इन्डुरो रेस, यो प्रतियोगिताले, यो रेसले यो नेपालकै एउटा पर्यटन प्रवर्धन गर्नको लागि यो ठाउँको पोखरा महानगरपालिका वडा नम्बर 13 को यो ठाउँको चिनारी गर्नको लागि, यसको परिचय गर्नको लागि, यो ठाउँलाई चाहिँ एउटा पर्यटकीय हिसाबले पनि यसलाई प्रवर्धन गर्नको लागि पनि यो रेस एउटा चाहिँ महत्त्वपूर्ण माध्यम हुन सक्छ भन्ने मलाई लाग्छ। र यसको माध्यमबाट हामीले पोखरा यसै पनि यो पर्यटनको राजधानी पनि रहिरहेको छ। यस्ता खालको एक्टिभिटिजहरूले यो समग्र पोखराको पर्यटन प्रवर्धन गर्नको लागि र यहाँको यो ठाउँको परिचय गर्नको लागि, यो ठाउँको लागि चाहिँ अलिकति चिनारी गरेर अगाडि बढाउनको लागि पनि महत्त्वपूर्ण योगदान दिएको मैले महसुस गरेको छु। र यो कार्यक्रमको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रमको एकदमै सभ्य र भव्य रूपमा सफल होस् भनेर म शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर यो अलिकति महाप्रभु धाम लगायतका धेरै मठ मन्दिरहरू, विभिन्न धार्मिक स्थलहरू यो ठाउँमा रहेका छन्। यो ठाउँको एउटा धार्मिक हिसाबले पनि, धार्मिक पर्यटनको प्रवर्धन गर्ने हिसाबबाट पनि यो असाध्यै महत्त्वपूर्ण ठाउँ छ। र पोखरा यसै पनि सुन्दर र रमणीय स्थल हो। यद्यपि यो ठाउँबाट हामीले चाहिँ जुन एउटा मनोरम हिम श्रृङ्खलाहरू चाहिँ हामीले हेर्न पाइरहेका छौँ, असाध्यै मनमोहक हिसाबको यो प्रकृतिले एउटा उपहार दिएको ठाउँ पनि हो यो। र हामी नेपालीहरू विभिन्न 142 जातिका जनजाति जातिहरू हामी बसोबास गर्छौँ। अब हामीले पस्किने, पर्यटकहरूलाई पस्किने भनेको यहाँको प्रकृति र हाम्रो संस्कृति हो। संस्कृति र प्रकृतिलाई हामीले चाहिँ पस्केर यो पर्यटनलाई चाहिँ हामीले प्रवर्धन गर्न ठुलो सक्ने सम्भावना पनि हामीले देखिरहेका छौँ। त्यसकारण योतर्फ यो कार्यक्रमले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ। र यो वडावासी तपाईँहरू, वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 13 वासी र यसको आसपासबाट जति पनि साथीहरू आउनु भएको छ, यो कार्यक्रमलाई सफल बनाउनको लागि मलाई धेरै खुसी लागिरहेको छ। म एउटा सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयको एउटा जिम्मेवारी सम्हालेको हिसाबले पनि यो ठाउँको धार्मिक हिसाबबाट यो ठाउँलाई चिनारी गर्नको लागि, प्रवर्धन गर्नको लागि, एउटा धार्मिक पर्यटनको हिसाबले प्रवर्धन गर्नको लागि पनि यो महाप्रभु धाम एउटा महत्त्वपूर्ण एउटा माध्यम साबित हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ यसको प्रवर्धनको लागि, यो क्षेत्रको विकासको लागि एउटा संस्कृतिको संरक्षण गर्ने कुराहरू, पर्यटनलाई प्रवर्धन गर्ने कुराहरूमा चाहिँ गण्डकी प्रदेश सरकार एकदमै प्रतिबद्ध भएर लागेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
र यो क्षेत्रको विकासको लागि विशेष गरेर धार्मिक हिसाबले तपाईँहरूको यो एउटा चाहिँ महाप्रभु धामको कुराहरू आइरहेको छ। यसको संरक्षण गर्ने, यसको विकास गर्ने कुराहरूमा पनि मन्त्रालयको ध्यान आकृष्ट भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनहरूमा यो क्षेत्रको एउटा धार्मिक पर्यटनको हिसाबबाट प्रवर्धन गर्ने हिसाबले यो धार्मिक स्थलहरूको चाहिँ संरक्षण सम्वर्धन गर्ने हिसाबबाट पनि प्रदेश सरकार चाहिँ एउटा प्रतिबद्ध भएर लाग्ने कुरा तपाईँहरूलाई चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। विशेष गरेर आमा समूहका दिदीबहिनीहरू धेरै उपस्थिति मैले देखिरहेको छु। कुनै पनि कार्यक्रमलाई सफल बनाउनको लागि यो आमा समूहहरूको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यहाँहरूको उपस्थितिले यो कार्यक्रमको अझ यसको चाहिँ गरिमा बढेको, यो सफलता उन्मुख भएको मैले महसुस गरेको छु। यिनै कुराहरू राखेर यो कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई चाहिँ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।